माछापुच्छ्रे हिमाल यति नजिकबाट देख्न सकिन्छ भने यहाँबाट बिहान सूर्योदय हामीले हेर्न सक्छौँ। अहिले यस्तै म एउटा आज तपाईँहरूलाई यो माछापुच्छ्रे गाउँपालिका ल्वाङ भन्ने ठाउँको यो दृश्य देखाउँदैछु। यो माछापुच्छ्रे हिमाल यति नजिकबाट देख्न सकिन्छ भने यहाँबाट बिहान सूर्योदय हामीले हेर्न सक्छौँ। अहिले अलिकति माथि गइसकेको छ। सँगसँगै यहाँबाट धौलागिरी हिमालको पनि अवलोकन गर्न सकिन्छ र यसलाई पछिल्लो समय घान्द्रुङको विकल्पको रूपमा डेभलप गरेको रहेछ। यहाँ चिया बगान छ, यो ब्याकग्राउन्डमा त्यो पनि देख्न सक्नुहुन्छ, सबै चिया बगान हो। र आज विशेष गरी यो चिया कसरी फुल्छ, के रहेछ भन्ने कुरा मलाई पनि थाहा थिएन। यहाँ आउँदै गर्दा यो चिया
पाइल्सको समस्या थियो। आजभन्दा 26-27 वर्ष अगाडिदेखिकै वैदिक आयुर्वेदिक लाइन चोक भरतपुर पत्ता लगाएर लाइन चोक रहेछ यसको। अहिले ठ्याक्कै सन्चो भयो अहिले त।
फुलेको देखेँ र म तपाईँहरूलाई यो आज चियाको बोट, चिया फुलेको कस्तो हुन्छ त यसको फुल भन्ने विषयमा सानो जानकारी लिएर आएको छु। यस्तो देख्न सक्नुहुन्छ, यो फुल हो, चियाको फुल यस्तो हुँदो रहेछ अनि यसरी दाना लाग्दो रहेछ। यो अहिले फुल्ने सिजन रहेछ। चिया बगान मैले त इलाममा मात्रै होला भन्ने सोचेको थिएँ। प्राय नेपालको इलाममा चाहिँ बढी फेमस भएको कारणले गर्दा इलामतिर पूर्वी नेपालमा मात्रै हुन्छ होला चिया भन्ने चाहिँ मेरो दिमागमा थियो। तर अहिले लगभग नेपालको सबै पहाडी इलाकामा चाहिँ चिया खेती सम्भव छ जस्तो लागेको छ मलाई। जब यहाँको जुन दृश्य देखिसकेपछि म तपाईँहरूलाई स्टेप स्टेपको देखाउँदैछु। सुरुमा देख्न सक्नुहुन्छ यतिको दाना, यतिको यो सानो दाना भएर आउने, अनि यस्तो फक्क यो चाहिँ अब फक्रिन लागेको फुल एकदम रेडी पोजिसनमा छ होइन। अनि त्यसपछि तपाईँहरूलाई म देखाउँदैछु यस्तो गरेर अनि यो फुल छ। नेपालमा चाहिँ चिया खेती, नेपालमा यो चिया खेतीसँगै पर्यटन अथाह सम्भावना भएको देश। यति नजिकबाट यो माछापुच्छ्रे हिमालको दर्शन गर्न पाइने, सँगसँगै यो धौलागिरी हिमाल पनि देख्न सकिन्छ। हामी अलिकति माथि गएका थियौँ, त्यहाँ माथि पुग्दा चाहिँ त्यहाँबाट धौलागिरी हिमाल ठ्याक्कै यो जङ्गलले छेकेको छ। माछापुच्छ्रे हिमाल र सानसाना विभिन्न हिमालहरू पनि देख्न सकिन्छ। र बिहान सूर्योदय यो एकदम पिसफुल ठाउँ छ। यो घान्द्रुङ, कसैलाई घान्द्रुङ अलिकति टाढा लाग्यो भने चाहिँ यो ठाउँमा आउँदा हुन्छ। तपाईँहरूलाई छोटो दूरी पनि र लगभग घान्द्रुङमा देखिने दृश्य सबै यहाँबाट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लगभग हो माथिसम्म अब मेरो आँखाले भ्याएसम्म चिया बगान देखेको छु। त्योभन्दा माथि पनि के छ भन्ने कुरा मलाई लाग्छ कि चिया बगानै छ। यो धौलागिरी हिमाल यो अलिकति देखिएको, जुन अघि जङ्गलले छेकिएको थियो। अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। लुवाङबाट फर्केर पोखरा पुगेर त्यहाँको विभिन्न स्थानहरू घुमेर हामी फेरि फर्किनेछौँ। यो च्यानलमा जोडिने हुने सबलाई धन्यवाद र बाँकी नयाँ हेर्नुहुनेले पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद। अहिले भने म छुट्टिन्छु पोखराको लुवाङ भन्ने ठाउँबाट, माछापुच्छ्रे गाउँपालिका। यहाँ त बसम बसम भइरहेको छ, किनभने यो यस्तो दृश्य, बिहान सूर्योदय, चियाको बगान सँगसँगै यो हिमाल हेर्न पाउँदा यहाँबाट जान मनले मानेकै छैन, तर के गर्ने, जानै पर्ने हुन्छ।